नमस्कार, योगेन थिङ भ्लगमा सम्पूर्णलाई स्वागत छ है। र म चाहिँ आज घरमा आइरहेको छु है। अनि घरमा आउँदाखेरि कतिवटा कुराहरू अब नयाँ नौलो कुराहरू हुन्छ है। त्यो भएर आज हाम्रो गुम्बा चाहिँ प्रायः अब जुन अब त्यो छोनको कार्यहरू थियो चाहिँ अब एकदमै युद्ध स्तरमा चलिरहेको थियो है। र किन भन्दाखेरि अब हालैमा अब जुन अब नजिकै 23 तारिक चाहिँ अब बुद्ध पूर्णिमा छ है। त्यो भएर बुद्ध पूर्णिमा अगाडि नै अब हामीले यो गुम्बामा अब पूजाहरू हुन्छ, त्यो भएर अब छोनको कार्य अब सक्नु पऱ्यो है। त्यो भएर म तपाईँहरूलाई यहाँको छोनको कार्य के कस्तो भइरहेछ म तपाईँहरूलाई देखाउँदैछु है। लु म तपाईँहरूलाई यहाँ देखाउँदैछु है। हाम्रो गुम्बाको छोनको कार्य चाहिँ अब लगभग कम्प्लिट भइसकेको छ है। यहाँनिर यस्तो भइरहेको छ। यो चाहिँ जुन मैले देखाएको चाहिँ यो छोनको कार्य चाहिँ साइडको भागमा भइरहेको छ है। यो चाहिँ अब प्रायः कम्प्लिटै भएको रहेछ अब चाहिँ। लु म तपाईँहरूलाई देखाइरहेको छु हाम्रो गुम्बाको है। प्रायः चाहिँ अब छोनको कार्यहरू कम्प्लिट भइसकेको छ, धेरै नै अब कम्प्लिट भइसकेको छ। हामीलाई एकदमै पूजाभन्दा अगाडि नै सक्नुपर्ने भएकोले गर्दाखेरि है यहाँनिर चाहिँ जुन अब गुम्बाको ब्याक साइड छ त्यो चाहिँ अब त्यहाँ चाहिँ छोन हुनु सकेन है, किनभने पछि गएर हुन्छ है। र अहिले चाहिँ यहाँनिर चाहिँ यस्तै छ र पछि गएर त्यो जुन रको छोनको कार्य चाहिँ हुन्छ है। र जुन हाम्रो फ्रन्ट साइड छ गुम्बाको त्यो अनि दुई साइडमा चाहिँ है छोनको कार्य लगभग अब सकिसकेको छ भनौँ न है। एकदमै यस्तो छ यहाँनिर चाहिँ। म तपाईँहरूलाई अझै नजदिकबाट देखाउँदैछु यहाँनिर कस्तो प्रकारले छोन गरेको छ भनेर है। यो माथिको पेमाको कलरहरू पनि एकदमै राम्रो प्रकारले उहाँहरूले लगाइदिनु भएको रहेछ। लु अब चाहिँ यहाँनिर छोनको कार्य सँगसँगै गुम्बामा पेन्टिङको पनि कार्य भइरहेको छ है। अन्त भाइ ठिकै हुनुहुन्छ?
हजुर।
प्रायः प्रायः कम्प्लिट भइसकेको छ अब है।
हजुर, अब लगभग 4-5 दिन।
ए हजुर हजुर, प्रायः प्रायः चाहिँ अब छोनको कार्यहरू चाहिँ सकिसकेको छ है। झाङत्या थार्पा छोइलिङ गुम्बा अब चाहिँ जगजग बोल्ने भयो है। हजुर। अन्त वङ्गेल भाइ ठिकै हुनुहुन्छ?
हजुर सर, एकदम।
अब चाहिँ गुम्बा जगजग बोल्ने भयो है।
हजुर।
यहाँनिर पनि गर्नुहुँदैछ।
कहाँ जानुहुँदैछ त? हजुर।
र यहाँ मुनिको पेमाहरू चाहिँ अझै पनि यहाँनिर छोनको कार्य कोर्ने काम भइरहेको छ है। अन्त भाइ ठिकै हुनुहुन्छ?
हजुर।
ए कति दिन पो लाग्यो तपाईँहरूलाई अहिलेसम्म त?
आउनु त हामी 11 तारिक आएको।
11 तारिक आउनुभएको है?
मे, अहिले मे होइन, अप्रेल 11 तारिक, अप्रेल 11 तारिक आएको।
हजुर हजुर
त्यहाँबाट भोटले गर्दा बिचमा गएको थियो 3 दिन।
ए हजुर, बिचमा जानुभयो नि त है इलेक्सनले गर्दाखेरि। हजुर।
यो चाहिँ पेमाई भनिन्छ है, जो पोल्नु भएको छ। पहिलाको गुम्बा परिकल्पना गर्दा र अहिले जुन वर्तमानमा जुन छोनले भरिएको गुम्बाको परिकल्पना गर्दा धेरै नै फरक भएको महसुस हुन्छ है। र यो प्रकारले छोनको कार्य सम्पन्न भएपछि गुम्बाको एउटा जुन ढाँचा थियो है त्यो अलगै भएको छ। यहाँनिर यस्तो छ। यो प्रकारको छोनले गर्दाखेरि झ्याङतेर थार्पा छोलिङ गुम्बा एकदमै जगजग्ती बलेको अनुभव भइरहेको छ।
A few moments later.
अब चाहिँ म मेरो भ्लगमा प्रायः देखाइरहन्छु, हाम्रो एसटी जोजोको घर आइपुगेको छु है। यहाँनिर जोजो घर। र अन्त एसटी जो ठिकै हुन्छ?
हो नि,
अन्त के कस्तो छ हौ हालखबरहरू?
ठिकै छ।
कहाँ जान आँट्नुभएको?
बाँस काट्नु गुम्बाको लागि कि
ए अँ
काका र विमल त झोला बोलाएको थियो, ठिकै आएछ कि बिहानको ल्याएन नि त।
ए अँ
अन्त आज आएको छुट्टीमा
म आज फर्किनुपर्छ नि, एकैछिनको लागि आएको त हौ, सानो काम थियो कि।
अन्त अस्ति पिकनिकको त जित सन्चो भयो नि म त मर आएर त ज्वरो आएर हिजोदेखि अलिक सन्चो भएको, झन्डै 10वटा जस्तो त खायो होला हौ दबाई त, ज्वरोको मार्गीको।
आमा पिकनिकको त ए हो र, के भयो? ए हो र, आमा के भयो, साह्रो पाऱ्यो के हो?
म त्यो दिन पनि खोकी अलिक हल्का त भेट्दै थियो हो, त्यो चिसोमा उ त्यो भयो, खोलाको हावाले पनि भेटेछ कि
अँ फेरि खानापिना त दामी बनाएको थियो नि त एसटी जोले। आमा भ्लगमा कमेन्ट खतरा आएको थिएँ
के भन्छ,
खानापिनाको चाहिँ।
पकौडा राम्रो भएछ भनेर
पकौडा चाहिँ है हेभी है त्यो चाहिँ।
कि पानको पत्ता खुवाएछ। अनि
ए बाँस काट्नु जान आँट्नुभएको?
अस्ति उयो लगेको थिएँ, सब धार झार्दैछ नि, गोठे पनि रहेछ नि त।
ए र जो जो चाहिँ मैले पहिलादेखि नै मैले भनेको एकदमै जो जो एकदमै सहयोगी हुनुहुन्छ है, उहाँ एकदमै मल्टी ट्यालेन्टेड पनि हुनुहुन्छ हरेक कुरामा नै, हरेक क्षेत्रमा नै।
ल ल चलाउँदै गर।
किनभने अब गुम्बा नजिकै भएकोले गर्दाखेरि धेरैवटा उहाँले अब आफ्नो सहयोग पनि दिइरहेको छ गुम्बालाई है। किनभने यो हट हाउस खाली गरेर यहाँनिर सबै अर्किड यहाँ माथि राखिदिनु भएको रहेछ उहाँको एउटा।
तिमीले अस्ति दिन भन्थ्यौ मौरीको, यहाँ हेर न मौरीको भएको छ नि यो।
किनभने अब हामीलाई गुम्बामा त पुरा हाम्रो बुद्ध जयन्तीमा चाहिँ अब पुरा जुन अब बौद्ध धर्मावलम्बीहरू भयो है, प्रायः जस्तो चाहिँ गुम्बालाई आस्था गरेर आउने हुनेहरू आउनुहुन्छ वाङ थाप्नु। त्यसको लागि चाहिँ अब हामीलाई गुम्बामा चाहिँ अब गुम्बा त भयो, त्यसमा अब बाहिर बस्नुको लागि पनि यसो जग्गाहरू चाहिन्छ। त्यो भएर चाहिँ हाम्रो जोजोले एसटी जोजोले चाहिँ यहाँनिर यो हट हाउस खाली गरेर चाहिँ हट हाउसको सबै अर्किडहरू चाहिँ यहाँनिर गुम्बामाथि राखिदिएको रहेछ हो। उहाँको एउटा ठुलो अब योगदान हो गुम्बालाई। यहाँ जोजोले चाहिँ मौरी पालन पनि गर्नुहुन्छ है, र मौरीको पनि यहाँनिर यो प्रकारले मौरीको डोर।
अस्ति दिन तिमी मौरीको हेर्छु भन्दै थियौ तिमीले कि ए भएको छैन, यो त मादलको डुन्डमा हालेको थिएँ कि।
ए कतिवटा छ अहिले?
अस्ति चारवटामा तिम्रो दुइटा त उ त्यो भयो हो, योपालिको अस्ति एकपल्ट चाखा काटेँ, एउटा त यहाँ छ, दुइटा डुन्ड छ अहिले त फेरि बनाउँदैछु।
खै हेरौँ त।
यो पनि बनाएको खै भ्याउँदैन र।
ए यो पनि घरमै बनाउनु भएको?
यहाँ माथि छ एउटा,
ए जोजोले चाहिँ फुलदेखि लिएर मौरी सबै कुरा गर्नुहुन्छ।
हेर न त्यहाँ पनि आएको।
यहाँनिर मौरी पालनलाई पनि उहाँले प्राथमिकता दिनुभएको छ।
यसलाई पनि अब काट्ने बेला भयो कि खै भ्याउँदैन त, काट्नु पऱ्यो, बिर्सिहाल्छ।
ए अँ खास त कुन महिनामा काट्छ हौ?
अब यो वैशाखमा अस्ति एकपल्ट काट्यो, अब फेरि एकपल्ट काट्नु।
ए दुईपल्ट है मौरीको?
यहाँ आउन मेरो प्लान यो बनाएको छु मैले निकै कि उतापट्टि पनि राखेको छु।
ए अँ एन्थोरियम पनि।
नयाँ हट बनायो भने त हालौँ भनेको खै।
ए अँ त्यहीँ भएको रहेछ हौ यो त है।
यो दुई तिनवटा कलरमा अस्ति पनि ल्याएको कि एक दुईवटा। यसको त बिउको लागि चाहिँ कोसिस गर्दैछु।
ए हो र।
सिडलिङ मैले ट्राई गरेको छुइनँ कि, यसको त सिडमा गर्ने अहिले यो खाले पट्दै अस्ति भन्दै थियो हो दाइले, तिम्रो गोर्खे हाटतिर लाँदो रहेछ हौ, 150 रुपियाँ पट क्या।
अँ अँ ए ए उसमा मिरिकमा?
मिरिक सिलगढी।
ए लु यहाँ चाहिँ हाम्रो एसटी जोजोले थुप्रै कुरा गर्नु चाहिँ मैले मौरी भने प्लान्टहरूदेखि लिएर सबै कुरो हो।
आउन यहाँ खिच न।
अनि थुप्रै कुरोमा अब उहाँ ट्यालेन्टेड हुनुहुन्छ है। र यहाँनिर चाहिँ उहाँले सुँगुर पालन पनि गर्नुभएको छ हो। सुँगुर पालन चाहिँ यो प्रकारले गर्नुभएको छ। ए बच्चा पनि प्याएको रहेछ त है।
बच्चा छ नि
ए आमा कतिवटा छ हौ?
11 यता
आमा 11वटा अरे।
चर्ने भयो नि।
आमा यस्तो दामी हुँदो रहेछ सुँगुरको बच्चा अन्त। लु आमा लु हेर्नु त अन्त हाम्रो भनिन्छ नि के अरे जाँगर छ भने कहीँ परदेशतिर जानै पर्दैन। यी जो जसले यहीँनिर सबै कुरो सुँगुर पालनदेखि लिएर मौरी पालन प्लान्टहरू तपाईँहरूले देखिहाल्नुभयो, अर्किडहरू अब हो। र मान्छेको जाँगर छ भने चाहिँ यहाँ नै आफ्नो व्यवसाय गर्नु पनि सकिन्छ हो।
बिउ हो यो चाहिँ।
यो प्रकारले चाहिँ उहाँले सञ्चालन गर्नुभएको छ हो सुँगुर।
ल बाँस काट्दैछ केटाहरू,
ए बच्चा कस्तो मजाको बिहा गरेछ है।
पुरा छ नि।
यहाँ आमामा 11वटा भनेको त यहाँ होइन त अन्त बच्चा पनि हो। लु त सुँगुर पालन त यो प्रकारले गरेको रहेछ नि त। लु अब चाहिँ म फर्किँदैछु है। म एकैछिन घरमा आएको थिएँ र अब म फर्किँदैछु र म सुकिया जाँदैछु। अब चाहिँ मेरो ड्युटी जाँदैछु है। ल म जान्छु ल, ल बाई। अन्त पढ्नु है राम्रोसँगले, ल राम्रोसँगले ध्यान गर्नु पढ्नु। ल ऊ के अरे आखे भित्रै हुनुहुन्छ ल।
हुन्छ।
के अरे ट्युसन जानुपर्छ होला है ल बाई।
हुन्छ, बाई।
र आजको मेरो भ्लग चाहिँ सामान्य थियो है, किनभने अब म यहाँ 6-7 दिन बादमा अब घरमा आएको थिएँ। त्यो भएर चाहिँ अब गाउँघरको परिवेशहरू के कस्तो भइरहेछ है। विशेष चाहिँ अब हाम्रो गाउँमा जुन अब छेउनको कार्यहरू भइरहेको छ त्यो प्रायः प्रायः अब सकिने अब तर्खर रहेछ है, सकिन लागेको रहेछ। र सायदै योगेन थिङ भ्लग के कस्तो हुँदैछ तपाईँले मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। र भविष्यमा म अझै राम्रो भ्लगहरू बनाउनेछु भन्दै तपाईँहरूबाट आजलाई म बिदा चाहन्छु।